त्यसपछि कविता मिसलाई आफ्नो प्रस्तुति गर्नको लागि अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। आज मिति 2078 साल 2 महिना 27 गतेका दिन यस शाखा कार्यालयको शाखा प्रमुख श्री नरेन्द्र पौडेलको संयोजकत्वमा संस्थाको लक्ष्य तथा प्रगति सम्बन्धमा बैठक बसी निम्नलिखित प्रस्तावहरूमाथि छलफल गर्ने निर्णय गरियो। हाम्रा प्रस्तावहरू गत महिना अर्थात् चैत्र महिनाको समीक्षा सम्बन्धमा, आगामी महिना असारको लक्ष्य सम्बन्धमा, संस्थामा परेका समस्याहरूको सम्बन्धमा तथा चुनौती तथा सम्भावनाको सम्बन्धमा, आगामी रणनीति सम्बन्धमा र आगामी चैत्र महिनाको लक्ष्य प्रगति सम्बन्धमा र साथमा विधि। प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा हाम्रो यस संस्थाको चैत्र महिनाको संस्थाको प्रगति तथा समीक्षाहरूमा छलफल गर्दा संस्थामा चाहिँ हामीलाई जुन हेड अफिसले हामीलाई जुन किसिमको टार्गेट दिइराखेको थियो र त्यही अनुरूपको हामीलाई कर्मचारीहरू पनि उपलब्ध गराइसकेको थियो र पनि हामी संस्थासँग चुकिरहेका छौँ, किनभने हामीले संस्थाले जुन किसिमले हामीलाई टार्गेट दिइरहेको थियो त्यो चाहिँ हामीले पुरा गर्न सकिरहेका छैनौँ। चैत्र महिनामा चाहिँ हामीले संस्थाले दिएको पुरा टार्गेट पुरा गर्न सकिरहेका छैनौँ। त्यसले गर्दा अहिले हामीले आउँदै गरेको असारले चाहिँ एकदमै हानि पुर्याउन सक्ने सम्भावना बढी नै रहेको छ। र यस चैत्र महिनामा चाहिँ, गएको चैत्र महिनामा चाहिँ केन्द्र सङ्ख्या हाम्रा 97वटा थिए र सदस्य सङ्ख्या 1212 जना थिए र जम्मा लोनी सङ्ख्या 779 जना थिए र निष्क्रिय सङ्ख्या 8 जना। जम्मा लगानी चाहिँ हाम्रो 4,14,43,146 रुपियाँ थियो र जम्मा असुली 1,33,06,264 थियो र हाम्रो ओभरड्यु 16,40,531 थियो र जम्मा बचत 1,67,00,453 थियो। हामीले चाहिँ यस चैत्र महिनामा चाहिँ हामीले जति सोचे अनुसारको लक्ष्य प्रगति गर्न सकेन, त्यो भनेको चाहिँ हाम्रो अब जुन किसिमले हामीले संस्थामा, जुन किसिमले हामीले संस्थाले तोके अनुरूपको उपलब्ध गर्न नसक्नु भनेकै हाम्रो कमजोरी पनि मानिन्छ। संस्था सदस्यहरूलाई हाम्रो संस्थाको बारेमा पूर्ण रूपमा हामीले ज्ञान दिन नसक्नु र संस्थालाई जुन किसिमले, सदस्यलाई जुन किसिमले हामीले लगानी गरेका थियौँ त्यही अनुरूप हामीले कर्जा असुली गर्न सकेनौँ। लगानी गरेको पनि आखिर हामीले नै हो र त्यही अनुरूप लगानी उठाउने पनि हाम्रो नै जिम्मा थियो र पनि हामीले आफूले नै लगानी गरेर पनि आफूले नै राम्रोसँग उठाउन सकिरहेनौँ र सदस्य पनि हामी या त नयाँ ठाउँको परिचालन गरेनौँ या के भयो, त्यो चाहिँ अब हाम्रै कमजोरी हो। सदस्यहरू पनि वृद्धि गर्न सकेनौँ। र प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा, 2 भनेको आगामी महिना असारको लक्ष्य सम्बन्धमा अहिले चाहिँ यो चैत, के अरे, सरी, जेठ महिनाको 27 गतेसम्म आउँदाखेरि हाम्रो चाहिँ 97वटा केन्द्र र 1212 जना सदस्य, 502 जना लोनी छन्। र हामीले चाहिँ अब केन्द्र सङ्ख्या, हुन त एक महिनाको मात्रै टाइम छ र पनि हामीले यो संस्थाले दिएको जुन आर्थिक वर्षको टार्गेट पुरा गर्नको लागि हामी एकदमै लागि परेर भए पनि हामीले चाहिँ यो टार्गेट वृद्धि गर्नुपर्ने हुन्छ, जसमा पाँचवटा केन्द्र प्लस गरेर 102वटा केन्द्र बनाउने चाहिँ लक्ष्य राखेको छु मैले। संस्थाको सबैले बनाउने, यति बनाउन सकिन्छ भन्ने मेरो लक्ष्य। सदस्य सङ्ख्या 55 जना, 1212मा 55 जना जोड्ने, प्लस गर्ने र बचत चाहिँ हाम्रो, के अरे, 1 करोड 74 लाख छ, जसमध्ये हामीले चाहिँ 2 करोड 10 लाख पुर्याउन चाहिँ यस असारको अन्तिमसम्म 2 करोड 10 लाख पुर्याउनु पर्छ भन्ने मैले एउटा लक्ष्य राखेको छु। र लगानी चाहिँ 4 करोड 40 लाख छ, जसमध्ये 60 लाख प्लस गरेर 5 लाख पुर्याउने लक्ष्य राखेको छु। र प्रस्ताव नम्बर 5 करोड।
5 करोड।
प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा संस्थामा परेका समस्याहरूको सम्बन्धमा,
यसमा यसो गरौँ न, यो भाका नाघेको कर्जा पनि लेख्नु भएको छैन नि भन्दैन न।
सर, एउटा कुरा सोध्छु न, हामीले यो असारको मात्र भन्ने हो कि आगामी असार पनि भन्ने हो र?
अहिले भनौँ ल, दुइटा भन्ने।
म त आगामी असारको लेख्ने।
भाका नागेको।
भाका नागेको कर्जा अहिले कति बनाउनुहुन्छ असारमा?
असारसम्म? भाका नागेको त हाम्रो अब धेरै छन्। भाका नागेको चाहिँ हामीले हजुर।
उहाँले 100मा ल्याउने भन्नुभएको छ। कति ल्याउनुहुन्छ? सबैले बोलेको एग्रिगेट हामीले गर्ने हो।
100मा त ल्याउनै पर्यो, 100मा त पुरा।
100मा ल्याउने भन्नुभएको छ होइन, अरूको कुरा नगरेर आफ्नो भन्नुहोस्, कतिमा ल्याउने? त्योभन्दा कम सक्नुहुन्छ भने भन्नुहोस्, सकिन्न भने उचित रिजन दिनुहोस्।
अहिले चाहिँ यो बन्द खुल्यो भनेर के अरे यो कोभिडले प्रभाव पारेन भने चाहिँ असार महिनामा असार महिनामा चाहिँ 57 जना हटाएर 100 ल 90को हाराहारीमा बनाउन सकिन्छ।
बन्द खुल्दैन। ल, भाका नागेको 90, 90मा ल्याउने होइन? अनि धितो कर्जा कति गर्नुहुन्छ?
धितो कर्जा चाहिँ एक महिनामा धितो कर्जा अब फेरि बन्द चाहिँ खुलेन भने त धितो कर्जा प्लस गर्न त रोक्का गर्न पनि पाइँदैन, आखिरमा कार्यालय त बन्द हुन्छ नि त।
उहाँले 10वटा रोक्का नगर्नु, फाइल बनाएर रेडी गर्नुहोस्, रोक्का पछि गरौँ।
अब फेरि असारमा साउनमा लगानी गरेर असारमा
ओके, ल त्यसलाई मैले मान्ने भयो ल।
8वटासम्म प्लस गर्ने।
किन दुईटा गर्न किन सक्नु भएन? उहाँ शिव सरभन्दा के कुरामा कमी हुनुहुन्छ?
10वटा भन्नुभएको थियो न। त्यो अहिले बन्द नखोल्यो भने समस्या हुन्छ भनेर सर खासमा।
बन्दको कुरा गर्दै नगरौँ, बन्द आफ्नो ठाउँमा छ। आज जे जस्तो छ असारमा पनि त्यही नै छ भनेर सम्झौँ।
10जना।
तर कति गर्ने, कति चाहिँ सक्नुहुन्छ? यसले यति भन्यो त्यो भएर भनेको भन्ने कुरा नगरौँ। सकिन्न भने बरु दुईटा मात्रै गर्छु, धेरै सकिन्न, यो हुँदै हुँदैन भन्नुहोस्।
8जना भन्दा सकिन्न जस्तो लाग्छ।
बरु होइन, सकिन्न भने बरु दुईटा मात्रै गरौँ भन्नुहोस्, अझ धितो गर्दा हुनै सक्दैन भन्नुहोस्, त्यो ठिक छ। तर जति सकिन्छ त्यति मात्रै बोलौँ।
मैले चाहिँ एकजनाको भागमा दुईजनाको हिसाब गरेर
8जनासम्म ठिकै।
ल ठिक छ, 8जना लेखिदिएँ। ल ल भन्नुहोस्, कन्टिन्यू।
भयो नि अरू। प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा संस्थामा परेका समस्याहरूको सम्बन्धमा यो यस कपिलवस्तुको अब सबै ठाउँमा भनौँ अथवा यस गोदारीमा हाम्रो जुन संस्था पुग्न सक्ने आसपास ठाउँहरूमा जुन हिसाबले आधुनिकतर्फ बढिरहेको छ यो ठाउँ, सोही अनुरूप यहाँ लघुवित्तको उपस्थिति पनि एकदमै बढ्दै गइरहेको छ। त्यसैले प्रतिस्पर्धा र डुप्लिकेसनकै बढी समस्या र यहाँका सबै मानिसहरूले लघुवित्तमाथि त्यति धेरै विश्वास गरिराख्न सकिरहेका पनि छैनन्। कैयौँ मानिसहरूले त विश्वास गरिरहेका पनि हुन सक्लान् र हामीले विश्वास दिलाउन नसक्ने हाम्रो कमजोरी। साथसाथै सबै सदस्यहरूले यहाँका अब थारू, देशी, पहाडिया लगायत विभिन्न जात जाति भएको हुनाले पनि त्यति लघुवित्तहरूमा विश्वास नगर्ने, पैसा दिएर पनि पैसा खाइदिन्छन् कि भन्ने सदस्यहरूमा त्यो सदस्य के अरे बजारको व्यवस्थामा त्यस्तो प्रभाव परेको हुनाले पनि हामीले पूर्ण रूपमा त्यो संस्थाको लक्ष्य अनुसार हामीले सदस्यहरू वृद्धि गर्न सकिरहेका छैनौँ। देखासेखी बढी गर्ने र यहाँका बासिन्दाहरू बढी कर्जा लिने, सही व्यवसायमा उपयोग गर्न नसक्ने र जस्तै अब एउटा कुनै कार्य बिजनेस भनेर कर्जा लिइरहेका हुन्छन् र बिजनेस पनि देखाइरहेका हुन्छन् र त्यो लगानी गर्ने बेलामा चाहिँ त्यसमा लगानी नगरेर अन्य कुनै कार्य गर्ने र त्यो पैसाको उचित व्यवस्थापन नगर्ने गरेको बढी नै पाइन्छ। र 2076 सालको जुन चैत महिनादेखि विश्वभरि नै यो कोभिडले एकदमै नराम्रो असर पारिरहेको थियो र सदस्यहरूले पनि कर्जा राम्रोसँग कर्जा लिने र कर्जा लिइसकेपछि ठप्प बन्द भएको कारणले कर्जा सोही अनुसार तिर्न नसकेको र कर्जा असारपछि त लकडाउन खुलेको थियो, त्यस खुले तापनि सदस्यहरूमा लकडाउन छ, लकडाउन थियो भन्ने त्यो प्रवृत्तिले मनमा गरिरहेको हुनाले राम्रोसँग किस्ता तिरिरहेका थिएनन्। र अहिलेको यो हालको स्थिति हेर्दाखेरि पनि जुन सदस्यहरूमा 2-4 हजार कहीँ कतै गरेर आम्दानी हुन्छ, त्यो पैसा पनि उनीहरूसँग छ र पनि हामीलाई पैसा दिन उनीहरू चाहँदैनन्, किनभने आफ्ना परिवारहरू पाल्न पर्ने हुन्छ। भोलि बिहान अझै बन्द भयो भने मैले कसरी बालबच्चा पालुला, बरु ब्याङ्कलाई त ब्याज बढाउने पछि दिउँला भन्ने जस्तो तिनीहरूको त्यो सोच भएर पनि उनीहरूले पैसा राम्रोसँग दिन सकिरहेका छैनन्। र हामी यही कोरोना भाइरसबाट बच्नकै लागि पनि हामी पनि पहिला जसरी हामी समूहमा उपस्थित हुन्थ्यौँ, हामीले टाइम टाइममा सदस्यहरूलाई जुटाएर कर्जाको बारेमा असुली गर्ने, बचत गराउने, लगानी गर्ने सम्पूर्ण गर्थ्यौँ। त्यो पनि हामी कर्मचारीहरूले पनि गर्न सकिरहेका छैनौँ। त्यो भनेको हामी कोरोना भाइरसबाट बच्नको लागि हामी बाहिर ननिस्किनु कारण पनि त्यो नै हो। र यही अहिले यसरी पैसा उठाउन नसक्ने कारणले नै हाम्रो संस्थामा धेरै आम्दानीमा धेरै ह्रास हुन गइरहेको छ। सदस्यहरूमा दिनौदिन छाक टार्न समस्या परिरहेको र हामी सदस्यमा के अरे बजारमा गएर संस्थाको बारेमा केही भन्न नसकेको कारणले सदस्यहरू वृद्धि गर्न सकिरहेका छैनौँ। प्रस्ताव नम्बर 4 माथि छलफल गर्दा प्रस्ताव नम्बर 4 मा चुनौती तथा चुनौतीहरूको सम्बन्धमा सकभर यहाँका जनताहरूलाई आफ्नो संस्थाको नीति नियम, सेवा सुविधा तथा लघुवित्तको बारेमा चेतना फैलाउन अत्यन्तै आवश्यक रहेको छ। र हुन त हाम्रो संस्था खुलेको 3 वर्ष भइसक्यो र पनि अब अन्य मान्छेहरूले भन्ला अथवा हाम्रै मनले भन्न सकेला, 3 वर्ष हुँदा पनि किन नजान्ने सदस्यहरूले अब प्रखर भइसकेका छन् भन्ने हाम्रो मनमा छ। तर त्यो सबै सदस्य, कोही सदस्यहरू पूर्ण रूपमा विकसित भएर बसेका छन् त कसैलाई हाम्रो संस्थाको बारेमा केही थाहा नै पनि छैन। त्यो चाहिँ राम्रोसँग हामीले बुझाउन सक्नु पर्यो। सदस्यलाई कर्जा लिइसकेपछि कर्जाको उपयोग गर्न सिकाउने र यहाँको अवस्थाले गर्दा यही अवस्थाले गर्दा नै चुनौतीहरू बढ्दै गइरहेका छन् र एउटै सदस्यहरू धेरै संस्थामा बस्ने र सदस्यको दोहोरोपना, लघु।